झोलाभित्र किताब, कलमभित्र मसी, म गणेश श्रेष्ठको तर्फदेखि स्वीकार्नुहोस्। जय मसीह। हामी आज पत्रुसको पुस्तक 4 अध्यायको 1 देखि 9, 11 पददेखि हामी हेर्नेछौँ। तपाईँहरूको निम्ति म पढिदिनेछु, ध्यानसँग सुन्नुहोस्। को निम्ति जिउनु, जसरी ख्रिस्टले शरीरमा दुःख भोग्नुभयो त्यसरी नै तिमीहरूले पनि त्यही किसिमको विचार धारण गर। किनभने जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप गर्न छोडेको हुन्छ। 2, यसरी त्यसले आफ्नो जीवनको रहल समय फेरि मानिसको इच्छामा होइन तर परमेश्वरको इच्छामा बिताउँछ। बितेको दिनमा अन्य जातिहरूले गरे झैँ तिमीहरूले व्यभिचार, कुवासना, मद्यपान, मोज मजा, पियकरपन र घृणित मूर्ति पूजामा प्रशस्त समय बितायो। तिमीहरू तिनीहरूसँग भ्रष्टताको बाटोमा नहिँडेको देखेर तिनीहरूले छक्क पर्छन् र तिनीहरूको बदखुवाई गर्छन्। तर जीवित र मृतकहरूको न्याय गर्न तत्पर हुनुहुनेलाई तिनीहरूले लेखा दिनुपर्नेछ। यसकारण मृतकहरूलाई पनि सुसमाचार सुनाइयो ताकि तिनीहरूले मानिसहरू जस्तै शरीरमा इन्साफ पाए तापनि आत्मामा तिनीहरू परमेश्वर जस्तै जिउन्। सबै कुराको अन्त्य नजिकै आएको छ। यसकारण आफ्नो प्रार्थनाको निम्ति शुद्ध मन र सचेत भइरहो। सबैभन्दा बढी एक अर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ। बिना गनगन एउटाले अर्काको अतिथि सत्कार गर, जसले जस्तो वरदान पाएको छ परमेश्वरको अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे झैँ ती एक अर्काको निम्ति प्रयोग गर। 11 अन्तिम, यदि कसैले बोल्छ भने परमेश्वरको वचन बोले जस्तै त्यसले बोलोस्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले त्यो गरोस्। यस हेतुले कि सबै कुरामा येशू ख्रिस्टद्वारा परमेश्वरलाई नै प्रशंसा होस्, उहाँलाई नै महिमा र पराक्रम सदा सर्वदा होस्। आमेन। पढाइ र सुनाइमा परमेश्वरले हामी प्रत्येकलाई आशीर्वाद दिनुभएको होस्। अनि मलाई लाग्छ आज चाहिँ कोही पनि सुत्नुहुन्न। आमेन। म चाहिँ फेरि एकदमै सुत्न नदिने मान्छे परेँ है, सुत्न नदिने मान्छे। अब बाहिर बसेको मान्छे नै हेरे हेरे गर्नुहुन्छ। अब हेर्नु है, ठाउँ नभएर बिचरा बाहिर बस्नु भएको छ। म चाहिँ फेरि सबैलाई हेर्दै बोल्दै गर्ने बानी छ, अनि बोलाउँदै अरूको चाहिँ फेरि आफू बोले बोले अरू चाहिँ सुनोस् नसुनोस् त्यस्तो हुन्छ। म त्यो गर्दिनँ, म चाहिँ एकदमै इन्टरेक्ट गर्दै बोल्ने त्यो प्रकारले चाहिँ लगेको हुन्छु। त्यस कारणले गर्दाखेरि सुतिराख्नु भएको छ मेरो साथीलाई यसो कुइनोले अस्ति मैले यसरी हान्नु भने तपाईँ सबै हाँस्दै हुनुहुन्थ्यो। आज चाहिँ चिमाट्नु होला, नहान्नु, आज चाहिँ चिमाटिदिनु होला। ओके, विशेष आजको सन्देश को लागि प्रार्थना भइसकेको छ र सन्देश चाहिँ विशेष मैले जब प्रार्थना गर्दै थिएँ हप्ता दिन जब अगाडि नै उहाँले मलाई खबर गर्नुभएको थियो, अनि खबर गरिसकेपछि मैले के बोल्ने भनेर गर्दाखेरि यो खण्ड चाहिँ प्रभुले मलाई देखाउनु भयो। अनि यहाँदेखि शीर्षक चाहिँ विशेष के छ भने शुद्ध मनको र सचेत भइरहनु। परमेश्वरले आज हामीहरूलाई के कुरा खोजिरहेको छ हाम्रो लेखनाथ ब्याप्टिस्ट चर्चदेखि भने परमेश्वरले चाहिँ के खोज्दै हुनुहुन्छ, शुद्ध मनको र सचेत भइरहेको चाहिँ उहाँले खोज्नु भएको छ। के को लागि भन्दाखेरि 7 पदले स्पष्ट बताउँदछ। पढौँ, 7 पदमा यसरी लेख्छ, 7 पदमा सबै कुराको अन्त्य नजिकै आएको छ, यसकारण आफ्ना प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत भइरह। आमेन। हाम्रो प्रार्थना मैले अस्ति नै सुन्दै थिएँ, सारा बहिनीले भन्दै हुनुहुन्थ्यो, हाम्रो चर्चमा हामीले साँझ होल नाइट प्रार्थनाहरू गर्छौँ। कति राम्रो कुरा। अहिलेको समयहरूमा मण्डलीहरूमा जागृतिहरू घट्नुको कारण चाहिँ प्रार्थनाको कमी हो। बिली ग्रामले एकपल्ट के भनेछन् भने उनलाई न्युज रिपोर्टरले सोधेछ, तपाईँको सफलताको पछि के राज छ, के राज छ भनेर सोद्धाखेरि उनले के भन्छन् भने मेरो सफलताको पछि राज चाहिँ उनले भन्छन् प्रार्थना, फेरि 3 चोटि प्रार्थना अनि प्रार्थना। म यहाँ उभिरहेको छु तर मेरो पछि रहेर प्रार्थना गर्ने मान्छे धेरै छन्। त्यही कारणले उनले जब अल्टर कल गर्थे उहाँले लामो वचनहरू बोल्नुहुन्थेन, उहाँले 15-20 मिनट त्योभन्दा बेसी बोलेको उहाँले सुन्नुहुन्न, त्यति धेरै लामो। तर जब उहाँले वचन प्रचार गरिसके, कोही तपाईँ प्रभुमा विश्वास गर्न चाहनुहुन्छ अगाडि आउनुहोस् भने मान्छेले हान्नेर आउँथे कि। किन भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ के थियो भन्दाखेरि मान्छेहरूको एकदमै त्यो हृदयलाई छुने कुरा चाहिँ के थियो भन्दाखेरि पछाडिबाट प्रार्थना गर्ने मान्छेहरू उनको लागि थिए है। उनी त एउटा साधनको रूपमा, परमेश्वरको साधनको रूपमा मात्रै थिए।
तर पछाडिबाट प्रार्थना गर्ने मान्छेहरूको ठुलो हात थियो। अनि त्यो कारणले गर्दाखेरि उनले भन्छन्, मेरो सफलताको राज चाहिँ के हो? प्रार्थना। कतिचोटि भने? ल हेर्नु, अब कहाँ निद आउँछ यस्तो भएपछि, होइन? निद आउँदैन होइन? अनि एक्लै बोल्यो भने त कहाँ निदैहाल्छन्। अब शुद्ध र सचेत भइराख्ने कुराहरूको विषयमा चाहिँ हामीले हिब्रू भाषामा हेर्छौँ भने ताहोर भन्छ। अनि ताहोर चाहिँ सचेत हुने कुरालाई र लेभ भन्ने चाहिँ सचेत हुने कुरालाई बताउँदछ। शुद्ध भन्ने कुरा चाहिँ ताहोर र सचेत भन्ने कुरा चाहिँ लेभ। लेभ ताहोर भनेको शुद्ध हृदय, शुद्ध र सचेत भन्ने कुरालाई जनाउँदछ। अनि धन्य शुद्ध हृदय हुनेहरू तिनीहरूले कसलाई देख्नेछ? ल है, बोल्नु है, कसलाई देख्नेछ? परमेश्वरलाई देख्नेछ। मत्ती कतिको कतिमा? 5:8 पदमा लेखिएको छ। भजन सङ्ग्रहको पुस्तकमा हामीले हेर्छौँ भने 51:7 पदमा त्यहाँ के पाउँछ भने हिसपले मलाई धुनुहोस्। हिसप थाहा छ तपाईँलाई? हिसप एक किसिमको प्लान्ट हो, एउटा एक किसिमको घाँस घुसे हो। जस्तो कि हामीले म चाहिँ अब नेवार भए तापनि मेरो बुवाको मित चाहिँ हुनुहुन्थ्यो, मगर हुनुहुन्थ्यो। अनि मितबा भन्थ्यो, हामी उहाँको घरतिर जान्थ्यौँ। अनि उहाँले चाहिँ सुँगुर बुङ्गुर पाल्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ के हुन्थ्यो भने हामीलाई चाहिँ हाम्रो अजीले एकदमै गाह्रो गाह्रो के खानेकुराहरू अब सुँगुर बुङ्गुर खाना छुनु पनि नहुने, हामीले त खाएर आइदिन्थ्यौँ। नागाल्यान्डबाट चाहिँ हामी चाहिँ मेरो बुवा नागाल्यान्ड पुलिस, अनि त्यसपछि उताबाट चाहिँ हामी छुट्टीको बेलामा बेला बेला आउँथ्यौँ। नेपाल आउँदै गर्दाखेरि त्यसरी चाहिँ मितबाको घरमा गएर बङ्गुर मासु खाएर आउँदाखेरि चाहिँ घरमा चाहिँ ओए भित्र पस्दै आइन, अजीले हजुरआमाले चाहिँ भन्नुहुन्थ्यो भित्र पस्दै आइन भनेर चाहिँ उहाँको यत्रो मुन्द्रो थियो। अनि त्यसपछि त्यो मुन्द्रोमा चाहिँ पानी होइन, अङ्खरामा पानी, त्यसपछि यसो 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 गर्नुहुन्थ्यो। अनि तितेपाती ल्याएर तितेपाती यसो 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 गरेर ऐ चको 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 गर्नुहुन्थ्यो क्या। हो, साँच्ची नै भनेको मैले, हामी सानो सानो थियो तर उहाँले यसो चोको चोको गरेर मैले अहिलेसम्म बिर्सेको छैन। अनि यहुदीहरूको पनि के थियो भन्दाखेरि तपाईँले प्रस्थानको 12:22 हेर्नुभयो भने, अहिले खोल्न पर्दैन, त्यहाँतिर हेर्नुभयो भने के पाउनुहुन्छ भने बलिदान गरेको पशुको रगत चाहिँ हिसप एउटा प्लान्ट हो, त्यो घाँसलाई चाहिँ यो पातीमा जसरी त्यो राखेर छर्छ नि, त्यस्तै उनीहरूले आफ्नो ढोकामा चौकोसमा छरेको कुराहरू चाहिँ पाउनुहुन्छ। शुद्ध गर्ने कुरा गर्दा हिसपले मलाई के गर्नुहोस् रे? मस्काउनुहोस्, धुनुहोस् भन्ने कुरा चाहिँ यहाँ चाहिँ भजन सङ्ग्रह 51:7 चाहिँ कसले भनेका छन्? कसले भनेका हुन्? दाउदले, राजा दाउदले भनेका हुन्। अनि हामी जब यो देख्छौँ शुद्धताको कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। हाम्रो बाइबलमा दुईटा नदी एकदमै धेरै त्यहाँ प्रचलित छ। कुन चाहिँ नदी हो जहाँ येशू ख्रीष्टले बप्तिस्मा लिनुभयो, त्यसलाई के भन्छ? अनि त्यसपछि एउटा नदी छ जहाँ चाहिँ डुबेर म मर्न जान्छु भनेर सुसाइड गर्छु भने हाम फाले पनि मर्दैन। कुन नदी हो त्यो? मृत सागर। अब यो दुईटालाई हेरौँ, दुईटामा शुद्धताको कुराहरूलाई म सोध्दैछु तपाईँहरूलाई। शुद्धताको कुरा हेर्नुहुन्छ भने यर्दन नदी बगिरहेको छ, त्यसले जीवन दिन्छ, धेरैलाई सिँचाइ गर्नलाई त्यो पानीको प्रयोग हुन्छ। तर मृत सागर चाहिँ नुनिलो छ, यति धेरै नुनिलो कि त्यहाँ तपाईँ हाम फाल्छु म मर्छु भनेर हाम फाल्नु भने मर्नुहुन्न, किन तपाईँ माथि तैरिनुहुन्छ क्या। अनि त्यसपछि त्यो चाहिँ एक किसिमले कुनै पनि जीव त्यसमा बाँच्न सक्दैन, माछा एउटा पनि बाँच्दैन क्या, त्यत्रो नुनिलोमा कहाँ बाँच्छ? अनि हामी कस्तो बन्ने, कस्तो बन्ने? शुद्धताको कुरा चाहिँ जब हामी बग्छौँ, हिँड्छौँ, जब हामी स्थिर भएर एउटा ठाउँ मात्रै लगिराख्छौँ नि, हामीमाथि शुद्धताको कमी हुन्छ। जब हामीलाई कोही कोही बेलामा हाम्रो मण्डलीमा अथवा आफ्नो परिवारमा हामीलाई कतिपल्ट चाहिँ एक्लोपन महसुस हुन्छ र एक ठाउँमा गएर बस्छ भने निराशा हुन्छ, हामी डिप्रेसनमा जान्छौँ। तर जब हामी चलपल गर्छौँ, कता कता पुग्छौँ, म भर्खरै पुनलतिर पुगेर आएँ, मलाई धेरै रिफ्रेसिङ भयो क्या, बुझ्नुहुन्छ नि। त्यहाँ सुसमाचार हिँड्दै गर्दा हामीले लगभग 700 बेसी मानिसहरूलाई सुसमाचार सुनायौँ। अनि त्यहाँनिर सङ्गति एउटा सुरुवात भयो लान्द्रुकमा, तिनजना मण्डलीले, तिनजना परिवारले विश्वास गरे। अनि त्यसपछि उहाँ त्यहाँनिर भोलिपल्टको दिनमा चाहिँ लान्द्रुकमा चाहिँ हामीले एउटा मण्डली स्थापना भयो। मैले बाइबलमा मात्रै पढेको थिएँ कि सुसमाचार सुनाउँदै गर्दाखेरि बप्तिस्मा दियो भनेर चाहिँ हामीले चाहिँ फिलिपले होइन नपुंसकलाई त्यहाँ बप्तिस्मा दिएको कुरा सुन्छौँ। तर मैले त्यहाँनिर चाहिँ अचम्मको कुरा, त्यही दिनमा हामीले सुसमाचार त्यही समय त्यहाँनिर दुईजना व्यक्तिले बप्तिस्मा लिए। आमेन। काम हुँदो रहेछ, हिँड्नुपर्छ।
हिँड्नुपर्छ। यर्दन नदी पनि स्थिर भएर बसेन, यर्दन नदी हिँडिराख्यो। तपाईँ र मेरो जीवनमा पनि स्थिरता मात्रै खोज्छ भने सफलता आउँदैन है। तपाईँ र म फ्रेसनेस चाहिँदैन, हुँदैन। तपाईँ यहाँ छेउछाउमा यहाँ खाल्टाखुल्टी कति धेरै छ, त्यो खाल्टाखुल्टीमा पानी हेर्नुहोस् त, धेरै दिनदेखि त्यहाँ बसिरहेछ भने फस्स गनाउँछ, तर त्यो बगिरहेछ भने त्यो गनाउँदैन। शुद्धताको कुरा आउँछ। त्यस कारणले गर्दा शुद्धताको कुरा चाहिँ परमेश्वरले आज हाम्रो मण्डलीलाई खोजिराख्नु भएको छ। अनि जब शुद्ध हृदयको साथमा हामीले परमेश्वरलाई पुकार्छौँ, उहाँलाई हामीले देख्न सक्छौँ, उहाँलाई हामीले गरेको प्रार्थनाहरू सुनवाई हुन्छ। आमेन। शुद्ध मनको र सचेत भएको मानिसहरूले चाहिँ पाप गर्न छोडेको हुन्छ। 1-5 पदहरूमा हामी हेर्छौँ भने क्रुसलाई धारण गरेको कारणले, हेर्नुहोस् त 1 पददेखि 5 पदमा हामी हेऱ्यौँ भने जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नुभयो त्यसरी नै तिमीहरूले पनि त्यही किसिमको विचार धारणा गर, किनकि जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप गर्न छोडेको हुन्छ। हेर्नुहोस् त कति दामी प्रकारले बताएको छ, त्यसले के गर्न छोडेको हुन्छ? पाप गर्न छोडेको हुन्छ। ख्रीष्टको क्रुसलाई धारण गर्ने मान्छे, क्रुसलाई बोक्ने मान्छे, क्रुस बोक्नु भनेको सजिलो छैन नि त, पीडालाई बोक्नु हो है। मान्छेले अत्याचार, घृणा, थुकाइ विभिन्न किसिमका कुराहरू हुन्छ, त्यसलाई सहन सक्नु नै क्रुसको बोकाइ हो। जब मेरो मम्मी बित्नु भयो नि, म नेवार गाउँको ठ्याक्क बिच भागमा बस्थेँ। अनि त्यो बेलामा म भर्खर प्रभुमा आउँदै थिएँ। अनि जब मेरो मम्मी बित्नुभयो त्यो बेलामा, सायद म अहिले सम्झिन्छु, त्यो बेलामा मान्छे सरापेर मर्ने भएदेखि त्यो गाउँ कति नेवार गाउँ, बाहुन गाउँ, गुरुङ गाउँ, हाम्रो त्यहाँ बस्ती ठुलो छ क्या, हामी त्यो बस्ती सबै आएर थु होइन भनेर कति प्रकारको त्यो निन्दनीय शब्दहरू प्रयोग गर्दाखेरि यदि सरापेर मर्ने भए मर्थे। ख्रिस्टलाई पछ्याउँदै गर्दाखेरि सजिलो छैन। आजको दिनसम्म पनि मेरो गाउँमा म एक्लै हो विश्वासी, मेरो परिवारमा पनि, तर पनि मैले ख्रिस्टलाई छोड्न चाहिँ सक्दिनँ है, छोड्न सक्दिनँ। धेरैपल्ट च्यालेन्ज दिनुहुन्छ, मेरो बुवाले भन्नुहुन्छ आइज, फर्केर आइज होइन, अब मसँगै बस भन्नुहुन्छ। तर पनि ख्रिस्टको दाँजोमा चाहिँ उहाँको माया छ, तर पनि ख्रिस्टको दाँजोमा चाहिँ कमै जस्तो लाग्छ। त्यही भएर येशूले के भन्नुभयो, कसैले आफ्नो बुवा आमालाई भन्दा, आफ्ना छोराछोरीलाई भन्दा, अनि आफ्नो इष्टमित्रहरू भन्दा बढी प्रेम चाहिँ मलाई गरेन भने तिमी मेरो चेला हुन सक्दैन। यो एकदमै गाह्रो कुरा हो, तर वास्तवमै भन्दाखेरि यही कुराले अनि हलोको नोकमा हात राखेर पछाडि फर्किने चाहिँ परमेश्वरको राज्यमा त्यो योग्य हुँदैन। यो शब्दले चाहिँ मलाई यस्तो प्रकारले छुयो, त्यसपछि मैले घर सर सबै छोडेर हिँडेको। मलाई केही पनि चाहिएन, म एक्लै छोरा हो, मलाई केही पनि चाहिँदैन, मलाई प्रभु चाहियो, म जान्छु भनेर त्यहाँबाट निक्लेर म भक्तपुर काठमाडौँ गएँ। त्यसपछि त्यहाँनिर नै म भर्खर नागाल्यान्ड त्यहाँ आउँदै गर्दाखेरि भाषा पनि त्यति आउँदैन थियो। अनि त्यहाँ गएर चाहिँ मैले भाषाहरू नेपाली सिक्न पाएँ। अहिले चाहिँ अलिक शुद्ध छ है, पहिला त बुझ्दै बुझ्दैन है, बुझ्दै बुझ्दैन, मैले बोलेको शब्दहरू सफा हुन्थेन क्या। अहिले चाहिँ निखारता आएको छ। यो चाहिँ परमेश्वरको अनुग्रह हो। अनि क्रुसलाई धारण गर्ने कुराहरू धेरैपल्ट हामी सुसमाचार सुनाउन जान्छौँ, हाम्रो सागर भाइले भन्नुहुन्थ्यो धन्दै पिटाइ खायो नि भनेर। हो, हुन्छ त्यस्तो समस्याहरू त्यस्तो आउँछ, कतिपल्ट खान्छन् पनि। मलाई पढाउने प्रिन्सिपल हुन्थ्यो, उहाँले मर्ने गरेर पिटायो, मऱ्यो भनेर फालिदिएको। योगेन्द्र थापा सायद अस्ति नै यहाँ प्रोग्राम हुँदाखेरि तपाईँले देख्नु पनि भयो होला, आउनु भएको थियो। म चाहिँ थिएन त्यो बेला, म त्यो बेला पुनहिलतिर लागेको थिएँ। अनि उहाँको त्यस्तो जीवनीहरू छन्। अनि जसले क्रुसको भारी बोकेको छ नि, त्यसको इनाम पनि ठुलो छ। आमेन। अनि हामी सबैजना यहाँ जसरी छौँ नि, हामी सबैजना पनि वास्तवमा भन्यो भने सबैले क्रुस बोकेको छ। तपाईँलाई थाहा छ यहाँ चर्चमा आउँदै गर्दा ए यो क्रिस्चियन भनेर भन्ने मान्छे कति भेट्छ होइन, तर तपाईँको निम्ति नतिजा यहाँ के छ भने परमेश्वरको इच्छामा जीवन बिताउँछ भन्ने काम चाहिँ तपाईँको जीवनदेखि भइरहेछ यहाँनिर। त्यही भएर चाहिँ पत्रुसले के भन्छ भने त्यसरी नै त्यसले आफ्नो जीवनको रहल समय फेरि मानिसको कुइच्छामा होइन तर परमेश्वरको इच्छामा बिताउँछ। तपाईँहरू यहाँ जो हुनुहुन्छ आज सङ्गतिमा हामी सबै परमेश्वरको इच्छामा जीवन बिताउनको निम्ति आएका छौँ। आमेन। अनि त्यसपछि हामीले यहाँनिर 3 पदमा हेर्छौँ भने बितेको दिनहरूमा अन्य जातिहरूले गरे झैँ तिमीहरू व्यभिचार, कुवासना, मद्यपान, मोजमजा, प्रियङ्करपना, घृणित मूर्तिपूजा प्रशस्त मात्रामा के गर्यो, बितायो भनेको छ। अनि हाम्रो पास्टर बा आर्मीको व्यक्ति हुनुहुन्छ, उहाँहरूलाई चाहिँ रम पाउँथ्यो क्या, थाहा छ रम।
सिसाको बोतलमा। मैले पनि टेस्ट गरेको छु, किनकि म प्रभुमा आएको थिएन नि त त्यो बेलामा, नागाल्यान्डमा हुँदाखेरि खाएँ, फिट्टु फिट्टु हुन्छ त्यो खाएपछि, कडा होइन, पानी नहालिकन खायो भने त मान्छे त मुटु फुटेर मर्छ, त्यति कडा हुन्छ। अनि त्यो एक किसिमले मेडिसिनको रूपमा प्रयोग गरेर भनेर दिएको हो। तर ऊ त कति बेला अनलिमिटेड खाइदिएपछि चाहिँ मान्छे छिटो जाने हो। सोध्नु होला पास्टरबालाई, उहाँलाई पनि चाहिँ पक्कै पनि टेस्ट गर्नुभयो होला जस्तो लाग्छ मलाई, पछि पछि प्रभुमा आउनुभएको। यो पियङ्करपना हाम्रो पुरानो जीवनशैली छ, यो जीवनशैलीदेखि निक्लेर फेरि एउटा नयाँ जीवनशैलीमा आउने कुरा होइन। यो नयाँ जीवनशैलीमा आउने कुराहरू चाहिँ देखेर चाहिँ के छ, मान्छेहरू छक्क पर्नेछन्। 4 पदले के भन्छ, तिनीहरू तिनीहरू सँगसँगै भ्रष्टताको बाटो नहिँडेको देखेर तिनीहरू छक्क पर्छन् र तिनीहरूको बदखुवाई गर्छन्। अब केही भन्ने बाटो पाउँदैन नि त, ए यस्तो उस्तो भनेर हामीलाई खिसी टिउरी गर्न थाल्छन्। किन? हामीले टिका लाएनौँ, हामीले रक्सी खान छोड्यो, अर्काको भोलि होइन खराबी गर्न छोड्यो, अर्काको नराम्रो भन्न छोड्यो। त्यसपछि के भयो त? मान्छेहरूले त भन्ने बाटो त चाहियो जसरी पनि। अनि उसले चाहिँ हामीलाई दोष लाउन थाल्छ, यो क्रिस्चियनहरू काम छैन, आफ्नो धर्म छोड्यो भने। हामीले धर्म छोडेको त होइन नि वास्तवमा, हामीले येशूलाई धारण गरेको हो र उहाँले सिकाएको शिक्षालाई पालना गरेको हो। मैले कतिपल्ट हुँदाखेरि तिमीले नयाँ धर्म, विदेशी धर्म, येशूले आफै भन्नुभएको छ म कुनै नयाँ धर्म सुरु गर्न आएको होइन, तर पुरानो व्यवस्थालाई पुरा गर्न आएको है। पुरानो करारमा दिएको जुन प्रतिज्ञाहरू थियो त्यो कुरालाई पुरा गर्नलाई येशू आउनुभएको हो। येशू हाम्रो निम्ति बलिदान हुन आउनुभयो र त्यो काम पुरा गर्नुभयो। किन बलिदानको काम उहाँले पहिल्यै गर्नुपर्ने थियो। त्यो गर्नुपर्ने जुन प्रतिज्ञाको कुरा हामीलाई उत्पत्ति 3:15 भनेको कुरा चाहिँ उहाँको जीवनमा आएर पुरा भएको छ भन्छ। तर जीवित र मृतकहरूको न्याय गर्नलाई तत्पर हुनेलाई तिनीहरूले लेखा दिनुपर्नेछ है। जीवित र मृतकहरूको न्याय गर्नेहरूलाई लेखा दिनुपर्नेछ है भन्ने कुरा चाहिँ प्रष्ट छ। त्यसपछि हामीले यहाँ पाउँदछौँ, यो 5 पदले भनेको छ। त्यसपछि हामी यसैमा पापको कुराहरूलाई हेर्छौँ भने राजा दाउदको जीवनमा उनले के के पाप गरेका थिए? उनले ठुलो पाप गरेका थिए। के गरेका थिए? व्यभिचारको पाप गरेका थिए। जुन कुरा चाहिँ हामीले दोस्रो शमूएल 11 अध्यायमा हामीले पाउँछौँ, उनले बेत्सेबासँग चाहिँ एडल्ट्री कमिट गरेको कुरा पाउँछौँ हामीले, होइन? तर त्यही व्यक्तिले जब पश्चाताप गरे नि, भजन संग्रह 51 को 7 पद हामीले त्यो हिसाबले मलाई धुनुहोस् भन्ने कुरा छ नि, पश्चातापको जीवन भइसकेपछि के जीवन उसको जीवनमा परिवर्तन आयो? प्रश्न, के उसको जीवनमा परिवर्तन आयो? आयो कि आएन? यो कुरा चाहिँ हामीले पहिलो राजा 1:4 पदमा हेर्नुभयो भने पाउनुहुन्छ। त्यहाँनिर चाहिँ उनी जब वृद्ध भए एउटा सुन्दर स्त्री उसँग लगेर राखिदिए। कोसँग? दाउदसँग। तर दाउदले त्यो सुन्दर स्त्री भए तापनि उसले त्यो स्त्रीसँग फेरि व्यभिचारमा गरेन, व्यभिचारमा फसेन। के हाम्रो जीवनशैली यस्तो छ? पश्चाताप गरिसकेपछि फेरि त्यो कुरा दोहोऱ्याउँछ कि दोहोऱ्याउँदैन? डेभिडले यहाँ दाउदले फेरि त्यो पाप दोहोऱ्याएको छैन। तपाईँले त्यो पढ्नुभयो भने पाउनुहुन्छ है, पहिलो राजा 1:4 पदमा। त्यो स्त्री एकदमै सुन्दरी थिए, त्यहाँ लेखेको छ, she was beautiful, त्यहाँ लेखेको छ। तैपनि उनले चाहिँ फेरि त्यो एडल्ट्री कमिट गर्नु भएन। हामीले पनि त्यो शुद्धता कुराहरूलाई चाहिँ जब एकपल्ट गल्ती गर्यो फर्केर आयो, पहिला त मैले भने नि रम खाएँ, तर के अहिले पनि गएर खाने त होइन नि। पश्चाताप गरेर रिपेन्ट गरेर आइसकेपछि फेरि खाने होइन। तर हामीले त्यसलाई सुधार गर्नुपर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। अनि अब यो कुराहरू तिमीहरूले मृतक र जीवितहरूको पनि लेखा लिनु हुनेले तिमीलाई लेखा लिन्छ है भनेर भन्ने जिम्मेवारी चाहिँ कसको त? कसको? हाम्रो नन्दराम पास्टर बाबाको हो? हो? हाम्रो पास्टर जङ्गबहादुरको मात्रै हो? यसको बारेमा बताउनु त हामी सबैको जिम्मेवारी हो। ल है, प्रभुको आगमन आउँदैछ है, हुँदैछ है भन्ने कुरा बताउने। अनि यहाँनिर महत्त्वपूर्ण कुरा चाहिँ यदि हामी शुद्ध मनको र सचेत भइरहनु हो भने चाहिँ हामीले चाहिँ सुसमाचार सुनाइराख्छौँ। हामीले के गर्छौँ? सुसमाचार चाहिँ सुनाइराख्छौँ, सुसमाचार सुनाइराख्छौँ। र सुसमाचार हाम्रो जीवनशैली पनि हो। यदि हामी शुद्ध छैनौँ भने हामीले सुनाएको सुसमाचार पनि काम लाग्दैन। सुसमाचार भनेको असल खबर हो नि त।
कुसमाचार भनेको मान्छे मर्यो, यस्तो भयो, बलात्कार भयो भन्ने नराम्रो कुराहरू। तर सुसमाचार भन्ने त असल कुरा हो, जसले चाहिँ मान्छेको जीवनमा आशा ल्याउँछ, जसले मान्छेको जीवनमा उमङ्ग ल्याउँछ, होइन र? सुसमाचारको बारेमा यहाँ हेर्छौँ भने 6 देखि 7 पदमा हामी हेर्छौँ भने के पाउँछ? यसकारण मृतकहरूलाई पनि सुसमाचार सुनाइयो ताकि तिनीहरू मानिसहरू जस्तै शरीरमा इन्साफ पाए तापनि आत्मामा तिनीहरू परमेश्वर जस्तै हुन्। सब कुराको अन्त्य नजिक आएको छ, यसकारण आफ्नो प्रार्थनामा निरन्तर शुद्ध मन र सचेत भइरहो भनेको छ। आमेन। यहाँनिर तपाईँले हेर्नुहुन्छ भने अलिकति ग्रामेटिकल कुरामा जानुहुन्छ भने यहाँनिर पेसिभ भोइसमा अलिकति लेखेको कुरा पाउँछौँ, जो चाहिँ सुस्त रूपमा सब्जेक्टलाई चाहिँ सुस्त रूपमा बताएको छ, जसलाई एम्बिजिनिटी भन्छ, जसलाई चाहिँ एकभन्दा बेसी मोर देन वान इन्टरप्रिटेसन भन्छ, एकभन्दा बेसी व्याख्याको कुराहरू चाहिँ हामीले भेट्दछौँ यो सुसमाचार सुनाइने कुरा। किनभने मृतकहरूलाई कसरी सुसमाचार सुनाउने भन्ने प्रकारको व्याख्याहरू तपाईँले आफ्नो मनमा पनि सोचिराख्नु भयो होला, यो कसरी भनेको होला, मृतकलाई कसरी सुनाइयो भन्ने कुरा। यसको धेरै व्याख्याहरू छन्, तर यसका व्याख्याहरूमा चाहिँ हामीले बाइबलकै सन्दर्भदेखि चाहिँ हेर्छौँ भने चाहिँ यसलाई हामीले पत्रुसको 3:18-22 पदमा पढ्यो भने चाहिँ यसको के भन्न खोजेको त, मान्छे मृतकलाई पनि कसरी सुसमाचार सुनाइयो भन्ने कुरा चाहिँ अलिकति यहाँनिर खुलाएको छ। पढौँ त यहाँनिर 3 है, पहिलो पत्रुस 3:18-20 यसरी लेखेको छ, किनभने हामीलाई परमेश्वर कहाँ ल्याउन ख्रीष्ट पनि पापहरूका निम्ति सदाको लागि एकचोटि मर्नुभयो। उहाँ शरीरमा मर्नुभयो, धर्मी जन अधर्मीको निम्ति, तर आत्माद्वारा जीवित पारिनुभयो। यसै आत्मामा उहाँ जानुभयो र कैदमा परेका आत्माहरूलाई पनि प्रचार गर्नुभयो। ती आत्माहरूले प्राचीन कालमा आज्ञा पालन गरेनन्, जब नोआको समयमा जहाज बनाउँदा परमेश्वरले धैर्य धारण गरी पर्खिरहनु भएको थियो। त्यस जहाजमा थोरै अर्थात् 8 जना मात्र पानीद्वारा बचाइए। त्यही पानी बप्तिस्माको एउटा रूप हो, जसले तिमीहरूलाई बचाउँछन्। यो शरीरको मोल मैला धोएको जस्तो होइन, तर शुद्ध विवेकको निम्ति परमेश्वरतर्फको एउटा प्रतिज्ञा हो। यसले मृतकबाट भएको येशू ख्रीष्टको पुनरुत्थानद्वारा तिमीहरूलाई बचाउँछ। 22 पद अन्तिम, उहाँ स्वर्गमा जानुभयो र स्वर्गदूत र अघिका अधिकारहरू र शक्तिहरूलाई वशमा पारी परमेश्वरको दाहिने बाहुलीपट्टि विराजमान हुनुहुन्छ। आमेन। यहाँनिर के छ भन्दाखेरि तपाईँले देखिसक्नु भएको छ। अब मैले यसलाई व्याख्या गर्दा धेरै लामो चाहिन्छ, त्यस कारण गर्दाखेरि यसबारेमा अझै बुझ्न मन लाग्यो भने चाहिँ तपाईँलाई मसँग छुट्टै समय बिताउनु पर्छ, बुझ्नुहुन्छ नि। तर यसले पदले पदलाई व्याख्या गर्ने कुरा, पदले पदको अर्थ खोल्ने कुराहरूमा चाहिँ तपाईँले यसलाई फेरि पढ्नुभयो भने चाहिँ त्यो मरिगएका, सुतिगएका, मृतक भएका मानिसहरूको विषयमा जुन छ नि, यो विषयमा तपाईँले यहाँदेखि केही कुराहरू चाहिँ बुझ्नुहुन्छ। र यसको इन्टरप्रिटेसनहरूको, यसको व्याख्याहरूको विषयमा धेरै छन्, त्यसमा म छोटकरीमा भन्नुपर्दाखेरि यहाँनिर एउटा चाहिँ पत्रुसहरूको समयमा उहाँहरूले सुसमाचार सुनाउनु भयो, तर आज चाहिँ उनीहरू प्रभुमा सुतिसके, बुझ्नुहुन्छ। एउटा व्याख्या चाहिँ त्यो छ। दोस्रो व्याख्या चाहिँ के छ भने यो चाहिँ नेफालियम भन्छ होइन, नेफिलियन्स। यो चाहिँ उत्पत्तिको पुस्तकमा हानोकको पुस्तक भनेर एउटा त्यो पुस्तक छ, त्यो चाहिँ रोमन क्याथोलिकको बाइबलमा चाहिँ भेट्छौँ हामीले। हाम्रो बाइबलमा चाहिँ 66 छ, उनीहरूको कति छ? 80वटा छ पुस्तकहरू। अनि उनीहरूको त्यो बाइबलमा चाहिँ हनोकको पुस्तक छ, त्यसमा चाहिँ अलिकति खोलाएको छ। अनि जुनले चाहिँ के बताउँछ भने त्यहाँ मानिसको, परमेश्वरको छोराहरूले मानिसको छोरीहरूलाई होइन मन पराएर उनीहरूसँग सम्बन्ध गाँसेर बच्चाहरू जन्मे भन्ने कुराहरू चाहिँ छ। अनि यो कुराहरूको विषयमा चाहिँ व्याख्या गरेको छ, जुन कुराले गर्दाखेरि चाहिँ अलिकति आधुनिक प्रकारको व्याख्या विश्लेषण गर्ने मान्छेहरूले के भन्छन् भने यो चाहिँ डिएनएसँग, मान्छेको जुन डिएनए छ त्यसको स्ट्रक्चरसँग वा डिएनएलाई नै के भन्छ त्यसलाई एकदमै डिस्टर्ब गरिदिए भन्ने कुरा चाहिँ पाउँछ, जुन कुराले गर्दाखेरि चाहिँ नोआको जलप्रलय आउन पुग्यो भन्ने व्याख्या हामीले भेट्छौँ है। अनि त्यो व्यक्तिहरूको विषयमा कसले यसरी भनेका छन्, ती कुन चाहिँ टिप्पणीमा छ भन्ने कुराहरू चाहिँ तपाईँलाई सोध्न मन लाग्यो भने पछि मसँग भेट्नु होला, म तपाईँलाई स्पष्ट रूपमा बताइदिन सक्छु। ओके, तर यहाँनिर हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ के छ भन्दाखेरि हाम्रो विभिन्न धारणा यो भए तापनि यहाँनिर अलिकति बुझ्नुपर्ने कुरा चाहिँ के छ भने पत्रुसले के भने उद्धारको समय कालखण्डमा चाहिँ सुसमाचार सुनाइसकेको, तर ती मानिसहरू प्रभुमा आज सुतिसके। आज उनीहरू दुःखमा, पीडामा उनीहरू मृत्यु भए तापनि उनीहरू पछि चाहिँ परमेश्वर जस्तै भएर उठ्ने कुराहरू चाहिँ के बताएको छ यहाँ, उठ्ने र आउने कुराहरू चाहिँ यहाँ बताएको कुरा पाउँछौँ। यहाँ चाहिँ कहाँनिर छ भने 6 पदमा छ, यसै कारण मृतकहरूलाई पनि सुसमाचार सुनायो ताकि तिनीहरूले मानिसहरूले जस्तै इन्साफ पाए तापनि आत्मामा तिनीहरू परमेश्वर जस्तै जिउन्। आमेन। परमेश्वर जस्तै जिउन् भन्ने एउटा जुन छ त्यो कुराहरू चाहिँ कसले बताइरहेको छ यहाँ? पत्रुसले बताइरहेको छ। आज हामीले कतिपल्ट सुसमाचार सुनाउँछौँ होइन, सुसमाचार पनि हामीले आदि अधकल्चोहरू सुनाइरहेको हुन सक्छौँ। सुसमाचार होइन, सुरुवातको सृष्टिको कुरा भन्छौँ होला, त्यसपछि पाप कसरी आयो, त्यसपछि पापको छुटकारा कसरी भयो, त्यतिमा अड्किन्छ। आदि भयो यो सुसमाचार। अनि फेरि प्रभु येशू फेरि आउनुहुन्न?
आउनुहुन्छ।
ओ, त्यो पनि त भन्नु पऱ्यो नि। अधुरो गस्पेल सुनाएर अनि कहाँ हुन्छ? प्रभु येशू ख्रीष्ट आउन लाग्छ है, सुसमाचारमा विश्वास गर है भन्न पर्यो होइन। भन्न त बाइबलले के भनेको छ? हरेक जिब्रोले हरेक घुँडा टेक्नै पर्छ भनेको छ। तर कस्तो परिस्थितिमा? अनुग्रहको समयमा कि येशू ख्रीष्टको आगमन भएर दुःख भोग्ने बेलामा घुँडा टेक्ने? यो फरक छ, यो फरक छ। हामी त त्यो पीडामा पर्नुपर्ने अवस्थाहरू छैन क्या वास्तवमा होइन, त्यो सङ्कष्टहरूमा पर्नुपर्ने अवस्थाहरूमा छैन। त्यस कारणले गर्दाखेरि समय छँदा नै प्रभुलाई विश्वास गर्नुहोस्, यो अनुग्रहको समयलाई सदुपयोग गर्नुहोस् भनेर चाहिँ हामीले भन्न आवश्यकता छ। जब सुसमाचार सुनाउँछ कम्प्लिट सुनाउनुहोस्, आधी अधुरो नसुनाउनुहोस्। म तपाईँलाई त्यो अनुरोध गर्न चाहेँ कि हामीले साँच्चै नै सुसमाचार राम्रोसँग सुनाइरहेका छौँ। यो कुरा चाहिँ अहिले नै हामीले विचार गरिराख्नुपर्ने हुन्छ। यहाँ पत्रुस जुन लेखेर पठाएको छ नि, पहिलो अध्यायको एक पदको एक पदमा हामीले के पाउँछ भन्दाखेरि येशूले यो वास्तवमा कसलाई के अरे पत्रुसले यो कसलाई लेखेर पठाएका छन् भने यहाँ यसरी लेखेको छ 1:1 पदमा, येशू ख्रीष्टका प्रेरित पत्रुसबाट पोन्टस, गलातिया, कापाडोकिया, एसिया र बिथिनिया भरि निर्वासित भई छरपष्ट भएकाहरूलाई येशू ख्रीष्टको आज्ञा पालन र उहाँको रगतको छिटकाइएको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पूर्व ज्ञान अनुसार चुनेकाहरूलाई अनुग्रह र शान्ति प्रशस्त हुँदै जाओस्। भन्नु खोजेको चाहिँ के त? छरपष्ट भएका मानिसहरूलाई उनले रोमबाट लेखेर पठाएका थिए। अनि टर्की, जुन आधुनिक समयमा टर्की छ, त्यो टर्कीका विभिन्न ठाउँहरूमा चाहिँ उहाँले चाहिँ यो सुसमाचारको सन्देशहरू चाहिँ, यो सन्देश चाहिँ उहाँले पठाएका थिए। त्यही भएर मैले अघि तपाईँलाई यसको इन्ट्रोडक्सनहरू त्यति दिएन है। त्यहाँ पठाएका थिए। जुन समय चाहिँ उनीहरू चाहिँ एकदमै कष्ट र सतावटको समय भएर गइरहेको थियो, किनभने नेरोको समयहरू नजिक आइरहेको थियो। यो लेखिएको खण्डहरू चाहिँ वास्तवमा 64 एडी, 62-64 एडीतिर चाहिँ लेखेको हामीले अनुमान गर्न सकिन्छ। एकदमै ठेक भनेर यो चाहिँ भन्न मिल्दैन, 64 भने तापनि वास्तवमा त्यो 62देखि 64 एडीतिर लेखेको कुराहरू चाहिँ हामी थाहा पाउँदछौँ। सुसमाचार हामीले के कसरी सुनाउँदैछौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। जब हामी सुसमाचार सुनाउँछौँ तब मात्र मान्छेले प्रभुमा विश्वास गर्छ, किनभने नष्ट भइरहेकोहरूको लागि चाहिँ सुसमाचार बेकार जस्तो लाग्छ, तर हामी मुक्ति पाएको लागि चाहिँ यो चाहिँ सुसमाचार र क्रुस चाहिँ के हो? शक्ति हो, हाम्रो निम्ति शक्ति हो। के हामीले सुसमाचार सुनाइरहेका छौँ हाम्रो इष्टमित्रहरूलाई, आफ्नो छरछिमेकका मानिसहरूलाई? यो चाहिँ महत्त्वपूर्ण छ है, बताउनुपर्छ हामीले। नबताइकन कसरी प्रभुमा विश्वास गर्छ भनेर रोमी 10 अध्यायमा हामीले सुन्दछौँ, हामीले त्यहाँ पढ्न पाउँदछौँ। तेस्रो नम्बर चाहिँ विशेष कुरा, तेस्रो कुरा चाहिँ के छ भन्दा एकले अर्काको निम्ति वरदान प्रयोग गर्नुपर्छ। यदि हामी शुद्ध हृदयको र सचेत विश्वासीहरू हो भने हामीले एक अर्काको निम्ति वरदानहरू प्रयोग गर्नुपर्छ, आफ्नो स्वार्थ र आफ्नो इच्छाको लागि मात्र होइन है। 8देखि 11 पदमा हामीले यो कुरा पाउँछौँ, एकले अर्काको निम्ति वरदान प्रयोग गर्नुपर्छ। 8देखि 11 पदमा हामी हेर्छौँ भने यहाँ 8 पदमा यसरी लेखेको छ, सबैभन्दा बढी प्रेम सबैभन्दा बढी एक अर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असङ्ख्य पापहरू के गर्छ? ढाक्छ भनेको छ। प्रेम चाहिँ के हो? कुन चाहिँ फल हो? पवित्र आत्माको फल हो। पछाडि भन्नुहोस् त, पवित्र आत्माको फल। सबै कुरा सिद्धिएर जान्छ तर प्रेम चाहिँ रहिरहन्छ भनेर कोरिन्थीको पुस्तकमा लेखिएको छ। सबै कुरा फलहरू धेरै छन्, 9वटा फलहरूमध्ये यो फल चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यही कारणले गर्दाखेरि पत्रुसले भन्छ प्रेम चाहिँ के रहोस् रे? अटुट रहोस् भनेको छ। अनि प्रेमले असङ्ख्य के गर्छ? पापहरू ढाक्दछ है। हामी वास्तवमा भन्यो भने परमेश्वरको प्रेमद्वारा मात्रै त बाँचेको होइन। हाम्रो दोषहरू हामीदेखि लिने हो भने हामी कोही पनि यहाँ दोष रहित चाहिँ हुन सक्दैनौँ, सबै पापी छौँ। त्यही कारणले गर्दाखेरि त येशूले त्यो होइन त्यो व्यभिचार गरेर आएको स्त्रीलाई ढुङ्गा हान्नलाई सबै रेडी थियो ढुङ्गा हान्नलाई, तर येशूले के भन्यो? तिमीहरूमध्ये जसले पाप गरेको छैन त्यसले पहिला ढुङ्गा हान्नु, त्यसपछि बिस्तारै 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 सबै घटेर गए। त्यहाँ को रहे? येशू अनि त्यो स्त्री। को व्यक्ति चाहिँ त्यो ढुङ्गा हान्ने लायकको रहेछ त? येशू हुनुहुन्थ्यो। तर येशूले ढुङ्गा हान्नु भएन। येशूले के भन्नुभयो? अब तिमीले पाप नगर, अबदेखि तिमीले यो पाप फेरि नगर, छोडिदिनु भयो। आज तपाईँ र मलाई पनि अवस्था त्यही हो। हामीले व्यभिचार नगरेको होला, तर अरू पाप त गरेको छौँ नि। पाप ठुलो र सानो हुँदैन, परमेश्वर दृष्टिकोणमा सबै बराबर छ। पापहरू, पाप जुनै पनि भए पनि, तर परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कुरा त्यो देख्दछौँ। पत्रुसले यहाँ अटुट प्रेमको निम्ति चाहिँ बताइराखेको कुरा पाउँदछौँ। र हाम्रो प्रेम चाहिँ कस्तो छ? फलानु व्यक्तिले मलाई यस्तो भन्यो, म मन दुखाउँछु, म चर्च जान्न भन्ने प्रकारको छ कि होइन? पास्टरले मलाई वास्ता गर्नु भएन भनेर चर्च जान छोड्न बस्छ कि होइन? यीहरू हुन्छ, यस्ता कुराहरू आउँछन्। अर्को कुरा हामी पाउँछ अतिथि सत्कार। अतिथि सत्कार चाहिँ के गर्नु र यहाँ? कसरी गर्नु?
परमेश्वरको सेवा।
होइन, यहाँ पत्र खण्डमै जाऊँ न हामी। यहाँ यसरी छ, 9 पदमा कसरी छ? हाम्रो सुशीला उहाँले पढिदिनुहुन्छ, हाम्रो सुशीलाज्यूले।
बिना गनगन एउटाले अर्काको अतिथि सत्कार गर।
कसरी गर्ने रे सत्कार चाहिँ? बिना गनगन। अझै कति मेरो घरमा आएको भनेर होइन है, बुझ्नुहुन्छ? मेरो घरमा कति आएको, यात्तिरिका कति फोहोर गरे, कति सफा गर्नुपर्ने होइन, बिना गनगन, निस्वार्थ प्रकारले बिना। अतिथि सत्कार एकदमै महत्त्वपूर्ण छ। तपाईँलाई थाहा छ अतिथि सत्कारको बारेमा अब्राहमले कसरी छोरा प्राप्त गरे थाहा छ?
स्वर्गदूतहरूलाई।
स्वर्गदूतहरूलाई के गरे? उनले अन्जानमा सत्कार गरे, अनि पो उनले प्रतिज्ञा अनुसारको छोरा पाए। भलै उसलाई 25 वर्ष लाग्यो तर पाए। पाए। लोतको हेर्नुहोस्, लोतलाई पनि थाहा थिएन सदोम र गमोरा सिद्धिन लाग्छ भनेर, तर उनले के गरे? उनको सत्कार गरे, स्वर्गदूतहरूको सत्कार गरे। अतिथि सत्कारमा एकदमै कुन बेला परमेश्वर उपस्थित हुनुहुन्छ थाहा छैन होइन? त्यस कारणले गर्दाखेरि लोतले आफ्नो परिवारलाई बचाउन सके। उसको श्रीमती पछाडि नहेर भनेर त्यो हेऱ्यो, नुनको खामो भयो, तर पनि उसको छोरी र ऊ त बाँचे नि है। त्यो सबै सदोम र गमोरा सिद्धिएको कुरा हामी पाउँदछौँ। अनि यो दुवै कुरा चाहिँ मैले यो मण्डलीमा भेट्छु। फेरि लेखनाथ ब्याप्टिस्ट चर्चमा चाहिँ प्रशस्त मात्रामा भेट्छु। म जहिले आउँदा पनि उहाँहरूको हृदय खुल्ला भेट्छु है। म दङ्ग पर्छु। हामी कोही कोही बेला आएको मात्र त होइन, आइराख्छौँ, त्यहाँ पनि आउनुहोस्, ल पानी, ल खाना, सबै ट्याक ट्याक पारिराख्नु भएको हुन्छ। अनि मलाई कोही कोही बेला लाज लाग्छ, हामी आफ्नो चर्चहरूमा यस्तो प्रकार गरेको छौँ कि छैनौँ भनेर मैले कोही कोही बेला आफैले आफैलाई प्रश्न गर्दछु। अनि यहाँको सम्पूर्ण विश्वासीहरू, सबै अगुवाजनहरू एकदमै अतिथि सत्कारमा अगाडि छन्। आफू बसिरहेको कुर्सी पनि निकालेर बस्नुहोस् न प्लिज भन्छ। यो के हो? सत्कार हो नि त होइन? खाइरहेको थाल पक्रेर लिएर गइरहेको हुन्छ, आफ्नो थाल त आफै माझ्न सक्छ नि, तैपनि के गर्छ लगिरहेको हुन्छ। एउटा सत्कारको कुरा हो, प्रेमको कुरा हुन्छ। जब आउँछौँ जय मसीह आउनुहोस्, के कस्तो छ, सबै कुरा सोधिराख्नुहुन्छ। यो कुरा चाहिँ महत्त्वपूर्ण छ। तपाईँलाई थाहा छ प्रकाशको पुस्तकमा यूहन्नाले देखेको दर्शनमा चाहिँ त्यहाँनिर भनेको छ तिमीहरूले पहिलो प्रेम त्यागिदिएको छ। त्यो प्रकारको कुराहरू चाहिँ हाम्रो मण्डलीमा छैन। पहिलो प्रेम त्यागेको कुरा चाहिँ यहाँ चाहिँ छैन। किन? तपाईँहरू परमेश्वरमा नजिक हुनुहुन्छ। त्यही कारणले गर्दा तपाईँले एकले अर्कालाई आफूलाई जस्तै प्रेम गर्न सकिराख्नु भएको छ। यो सबैभन्दा महत्त्वपूर्ण आज्ञा पनि येशूले दिनुभयो। पहिलो प्रेम परमेश्वरलाई, दोस्रो चाहिँ के हो? आफ्नो छिमेकीलाई। अनि यो एकदमै खुसी लाग्छ मलाई जब यहाँ आउँदछु, एकदमै मलाई रमाहट हुँदछ। ओके, 10 पद, सरी, जसले जस्तो वरदान पाएको छ परमेश्वरको अनुग्रहका विभिन्न वरदान पाएको भण्डारीले चाहिँ ती एक अर्काको निम्ति प्रयोग गर। कस्तो अरे? एक अर्काको निम्ति कस्तो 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 अरे? भण्डारीले चाहिँ। भण्डार भनेको बुझ्नुहुन्छ? कतिजनालाई भण्डार भनेको बुझ्नुहुन्छ? एकपल्ट हात उठाउनुहोस् त, भण्डार भनेको के हो? दुईजना मात्रै थाहा रहेछ। भण्डार भनेको के हो? यहाँ धानको खेती लगाएको छ, अब धान काटिसकेपछि के गर्छ? भकारीमा लगेर राख्छ नि त, होइन? भण्डारे भनेको त्यो। अनि म चितवनमा गएको थिएँ, नवलपरासी साइडदेखि त्यतातिर जाँदाखेरि चाहिँ, नवलपरासीमा हो, त्यहाँ जाँदाखेरि चाहिँ भकारी थियो, मेरो साथीकोमा गएको थिएँ। अनि भकारी चाहिँ कसरी गरेको थियो भने गोबर, माटो अनि चित्र हो, यसरी यसरी गोलो बनाएको थियो अनि त्यहाँ लिपेको थियो क्या। अनि मैले सोधेँ, तपाईँले यो के गरेको भनेर सोधेको, यो चाहिँ किराले नखाओस्, मुसाले नखाओस् भनेर भण्डार गरेको अरे। अनि प्रभु येशू ख्रीष्टको आगमन नहुन्जेलसम्मको लागि हाम्रो वचन हाम्रो हृदयको पार्टीमा कति भण्डार गरेर राखेको छौँ, यो एकदमै महत्त्वपूर्ण छ। साँच्चै नै भण्डार गरेको छ कि छैन? के दिनमा एउटा पद भयो भने हामीले पढ्छौँ, सुन्छौँ, मनन गर्छौँ, त्यो चाहिँ महत्त्वपूर्ण छ। अनि हामीले वचन जब बोल्छौँ, परमेश्वरको वचन बोले जस्तै प्रकारले हावा हुन्छ कि हुन्न कि भन्ने प्रकारले हुन्छ भनेर प्रार्थना गर्नु, पक्का हुन्छ, होइन? किनभने परमेश्वरको वचनको विषयमा चाहिँ यशायाह 55 अध्यायको तलतिर तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ, परमेश्वरको वचन जब निक्लेर जान्छ त्यो काम नसिद्ध्याइकन आउँदैन, त्यसमा जे कुराको निम्ति पठाइन्छ त्यसमा त्यो सफल भएर आउँछ भन्ने कुराहरू चाहिँ हामी पाउन सक्छौँ। 11 पदमा, यदि कसैले बोल्छ भने परमेश्वरको वचन बोले जस्तै त्यसले बोलोस्, यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले गरोस्। यस हेतुले कि सबै कुरा ख्रीष्ट येशूद्वारा परमेश्वरलाई नै प्रशंसा होस्, उहाँलाई नै महिमा र पराक्रम सदा सर्वदा होस्। आमेन। यहाँ पनि आमेनै लेखेको छ है, फेरि हेर्नु भएको छ नि, तल आमेनै लेखेको छ। यस्तै होस् भनेको। यहाँनिर हामीले तपाईँले हेर्नुहुन्छ भने के भेट्नुहुन्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले गरोस् भनेको छ। कतिपल्ट हाम्रो आफ्नो ज्ञान, बुद्धि, समझ शक्तिले गर्ने प्रयास गर्छौँ अनि त्यो चाहिँ लङ लास्टिङ हुँदैन, बुझ्नुहुन्छ नि? त्यही भएर जकरिया 4:6 पदले भन्छ, न त बलले न त शक्तिले तर परमप्रभुको आत्माले। न त बलले न त शक्तिले तर परमप्रभुको आत्माले। जब हामी यो कुरा हामीले मनन गर्छौँ अनि यो शक्तिमा हामी भर परेर परमेश्वरको काम गर्छौँ, हामी लोटे पनि फेरि उठ्छौँ। त्यही भएर परमेश्वरको वचन के भन्छ भने धर्मीजन सातैपल्ट लोटे पनि फेरि जुरुक्क उठेर होइन म तयार छु भन्छ। त्यस कारणले गर्दाखेरि हामीले जब हामीले सेवा गर्छौँ हामीलाई निराशा हुन्छ। पास्टर बाबाले कतिपल्ट बोलाइरहेको हुन्छ होइन, यता आइदिनुहोस्, यस्तो गरौँ उस्तो गरौँ, कतिपल्ट उत्साह दिँदाखेरि पनि आउँदैन। उहाँको आफ्नो बल बुद्धि प्रयासले गर्दै हुनुहुन्छ भने उहाँलाई धेरै निराशा, चिन्ता, फिक्री, डिप्रेसनमै जानुहुन्छ। तर परमेश्वरको शक्तिमा भर परेर, पवित्र आत्माको शक्तिमा भर परेर काम गरिदिनुहुन्छ भने मान्छेले दिएको निराशापन, धोकापनले तपाईँलाई यति केही पनि हुँदैन, केही फरक पर्दैन। धोका दिन त पत्रुसले पनि दिएको हो नि त, होइन र? प्रभु येशू ख्रीष्टले के गर्नुभयो? त्यो धोकेबाज भए तापनि उनले के भन्छ, के तिमी मलाई प्रेम गर्छौ भनेर पत्रुस त रुनै खोजिरहेको थियो त्यहाँ, होइन? तिनचोटि सोधेको छ के, पत्रुस के तिमी मलाई प्रेम गर्छौ? अनि हामीलाई धोका दिने मानिसहरूको कमी हुँदैन, तर पनि ती धोका दिने मान्छेलाई नै हामीले प्रेम गर्न सक्छौँ भने एउटा साँचो क्रिस्चियन चाहिँ हामी बुझ्नुहुन्छ नि। हामीलाई प्रेम गर्ने मात्रै प्रेम गर्छ भने त हामी केही फरक भएर जुन संसारको मान्छेदेखि होइन, तर हाम्रो शत्रुलाई नै हामी प्रेम गर्न सक्छौँ भने चाहिँ हामी ख्रीष्टका चेला भइरहेका छौँ। आमेन। अनि हाम्रो यो मण्डलीमा साँच्चै नै वृद्धि हुँदैछ, बढ्दैछ। आगामी दिनहरूमा देख्न चाहन्छु अझै ठुलो भवन, ठाउँ अलि उ भएपछि। तर मलाई यति विश्वास लाग्छ, जब विश्वासीहरू बढ्दै जान्छ, हाम्रो हलहरूको लागि चिन्ता गर्नु पर्दैन। परमेश्वरले बिस्तारै सबै कुरा तयार गर्नुहुन्छ है। गर्मीमा चाहिँ अलिक अप्ठ्यारै हुन्छ होला, तर जाडोमा चाहिँ ठिकै भइरह्यो होइन, अलिअलि मात्रै कान रातो रातो भएको होला, तर राम्रो छ, एकदमै राम्रो छ, मिलेर बस्नु भएको छ, धेरै राम्रो। र हामी हाम्रो व्यक्तिगत जीवनहरूमा पनि हामी प्रार्थना गर्नेछौँ, तपाईँहरूको मण्डलीहरू अझै वृद्धि हुन सकोस्, नयाँ अलिक ठुलो राम्रो भवनहरू तपाईँहरूलाई अझै सहज रूपले सङ्गति गर्नलाई सहज होस्, त्यसको लागि हामी प्रार्थना गर्नेछौँ आगामी दिनहरूको लागि। र आज हामीले वचन खण्डलाई एकपल्ट फेरि रिभाइज गरौँ। यदि हामी शुद्ध र सचेत विश्वासी हौँ भने हामीले चाहिँ पाप गर्न छोडेका हुन्छौँ। दोस्रो कुरा, हामीले सुसमाचार सुनाउँछौँ है, सुसमाचार सुनाउनलाई पछि पर्दैनौँ। अनि पो गर्वसाथ पत्रुसले जस्तै उनीहरू मरेर गए तापनि मैले उसलाई सुसमाचार सुनाएको थिएँ भनेर गर्व गर्न सक्छौँ। तेस्रो कुरा, एकले अर्काप्रति, एकले अर्काको निम्ति वरदानहरू प्रयोग गर्छौँ, आफ्नो फाइदाको लागि होइन तर प्रभुको निम्ति। आमेन। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ।